हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल असार महिनाको 19 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 3 तारिक आषाढ शुक्ल अष्टमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 देलना थ्व अष्टमी, हस्ता नक्षत्र, ब व करण, परिधि योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानका अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु भयो भने राम्रो रहन्छ। लगभग 9वटा जति अक्षर हुन्छन्, ती 9वटा अक्षरमा त्यही एउटै मात्रै नाम राख्नुपर्छ भनेको होइन। राशि चाहिँ एउटै, नाम चाहिँ अलग, तर एउटै राशिबाट अलग नाम राखिदिनु भयो भने न्वारानको नाम र बोलाउने नामका आधारमा भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण र समाजले दिने कामना एउटै ठेगानामा पर्छ। अन्यथा हामीले भन्ने गरेको तपाईँ हाम्रो नागरिकतामा एउटा नाम र पासपोर्टकोमा अर्को नाम, स्कुल कलेजमा अर्को नाम भयो भने के हालत हुन्छ। त्यस्तै यदि भगवानको आशीर्वाद रहन्छ, ग्रहका शुभ किरणले हामीलाई काम गर्छन् अथवा व्यक्तिले दिने शुभकामनाहरू, शुभ यात्राहरू, शुभ जन्मदिनको शुभकामना आदि कुराहरूले काम गर्छन् जस्तो लाग्छ भने एउटै राशिबाट नाम राखिदिनु श्रेयस्कर हुन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि पत्ता लगाउन सक्नुहुन्छ यो दशा चल्दैछ भनेर। र सँगसँगै हामीले सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। आजभन्दा 50 वर्ष पछाडि, 60 वर्ष पछाडि कुन दशा तपाईँलाई चल्छ, त्यसमा के हुन्छ अनि के गर्नुपर्छ, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थसहित लेखेर दिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई राशिका आधारमा कस्तो व्यक्तित्व, नक्षत्रका आधारमा कस्तो व्यक्तित्व, लग्नका आधारमा कस्तो व्यक्तित्व, तपाईँका कुन ग्रह कहाँ गएर बसेका छन्, त्यसले के फल दिन्छ, के गुण दिन्छ, के दोष दिन्छ, के कुरामा सावधानी अपनाउनुपर्छ, यो सबै कुरा व्याख्यात्मक राशिफल हामीले दिन्छौँ, बनाएर दिन्छौँ। पुस्तिका तपाईँले पाउनुहुनेछ। त्यो बृहत्तर चिनामा दोषसहित उपायको एउटा विस्तृत व्याख्यात्मक चिना हुन्छ। बृहत्तर चिनामा हामीसँग वाट्सएपमा सम्पर्क गरेर के हो, कस्तो हो, कस्तो हुन्छ यस्तो चिना भन्नुभयो भने हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ, यस्तो यस्तो किसिमको चिना हुन्छ भनेर। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुनेछ। काममा जोश जागर बढ्नेछ। दिन अत्यन्त राम्रो छ। कामहरू सजिलैसँग बन्नेछ। कामको इच्छाशक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुने देखिन्छ। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने देखिन्छ। काम गर्नमा थप जागर थपिनेछ।
वृष राशि,
वृष राशिका लागि अनावश्यक डर, वादविवाद हुन सक्नाले समय खासै राम्रो छैन। होस पुर्याउनुहोला। कसैसँग झगडा पनि हुन सक्छ। वादविवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव पनि होला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ।
तर सफलता भने प्राप्त हुने छैन कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। व्यर्थै समयको नाश हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ। व्यापार तथा जागिरमा दिन ठिकैको रहेको छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला। मनमा दुविधा रहन सक्ने दिन छ। सामाजिक काममा नाम रहनेछ। जागिरमा भने सजग रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि चल अचल सम्पत्तिको कारोबार हुन सक्नेछ। वैवाहिक जीवन सुखी हुने खालको दिन छ। यात्राको पनि योग रहेको छ। चल अचल सम्पत्तिको कारोबारमा केही सावधानी अपनाउनु होला, ठगीमा पर्न सकिनेछ। वैवाहिक जीवन खुसी साथ बित्नेछ। पाहुनाको आगमन पनि हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिने दिन छ। विभिन्न सहयोग र उपहारहरू पाइने किसिमको राम्रो किसिमको दिन छ। यात्राको पनि योग रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस गरेर, वाट्सएप गरेर वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73 अथवा 9841405073। यही नम्बरबाट गुगल गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै हुनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। मन त्यसै त्यसै शान्त हुनेछ। पारिवारिक वा दैनिक काम सन्तोषजनक नै सम्पन्न हुनेछन्। विदेशबाट पैसा प्राप्त हुन सक्छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्ठान्न भोजनको अवसर पनि आउनेछ भने मित्रजनसँग पनि भेटघाट होला।
कन्या राशि,
कन्या राशिका लागि खर्च गर्दा होस पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। साथै परिवारजनमा पनि समस्या हुनेछ। समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुहरूले पनि सताउने योग छ। यो मिश्रित किसिमको दिन छ। दिन दिउँसो पख यस्तो किसिमको कुराकानी हुन सक्छ। एकदमै सजग रहनुहोला। भौतिक साधनको क्षतिले अनावश्यक धन नाश होला। बेलुकी पख सवारी साधन चलाउँदा विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि आज तपाईँको धन लाभको योग छ। पढाइमा प्रगति हुनेछ। साथै दिन खुसी साथ बित्नेछ। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलै छ। आज तपाईँको धन जनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठूला व्यक्तिसँग भेटघाट हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आय आर्जनमा राम्रो दिन छ। केही नयाँ काम गर्नको लागि परिवारजनको राम्रो सल्लाह आउने देखिन्छ। आज तपाईँको धन लाभको योग छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू पनि सहजै बन्न सक्छन्, सम्पन्न हुन सक्छन्। राम्रो किसिमको दिन छ।
धनु राशि,
धनुराशिका लागि हाँस खेल, भ्रमण, मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ। नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट विशेष लाभ होला। आज कुनै पनि नयाँ काम नथाल्नुहोला। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस आजको दिन।
मकर राशि,
मकर राशिका लागि स्वास्थ्य बिग्रन सक्छ। अरूको भर पर्दा काममा धोका हुन सक्छ। टाढाको यात्रा आज नगर्नुहोला। व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानपानमा एकदमै सजग रहनुहोला। स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनुहोला। धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोकाको महसुस हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमाबाट आएको धनको उपयोगबाट लाभ उठाउन सकिनेछ। बन्न लागेको काम बिग्रन सक्छ। मनमा चिन्ता बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला। ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुविधा पनि रहला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुन्छ। बेलुकी पख मन हर्षित हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने कमाई सोचे अनुरूप हुनेछ।
पठन पाठनमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार सुन्न पाइएला। खर्चभन्दा कमाई नै बढी हुनेछ भने धन आर्जनका नयाँ बाटा खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारजनका इच्छा पूरा गर्न सकिनेछ। अब हामी सुरुवात गर्छौं असार महिनाको 19 गते बिहिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:40 देखि मध्याह्न 12:35 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको रातिको 3:47 देखि 4:25 रहन्छ। राहुकाल खराब समय दिउँसोको 1:51 देखि 3:34 रहन्छन्। यमघण्टकाल खराब समय बिहानको 5:13 देखि 6:57 रहन्छन्। गुलिक काल बिहानको 8:40 देखि 10:24 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। दैनिक 12 बेला रातको 12 बेला हेर्नुहोला। शुभ योग अमृत योग परेका छन् दिउँसोको 2:56 पछि। अशुभ योग परेका छन् विषयोग पनि आज, यो कुरा पनि विचार गर्नुहोला। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ। अशुभ समयका लागि मात्रै, शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईँले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईँले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्रामा निस्किँदा यी चिजको प्रयोग गर्नुभयो, खानुभयो भने यात्रामा हुने दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। सबैका लागि यो कुराकानी हो। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु सबैका लागि राम्रो हुन्छ। तपाईँ पूजा गर्ने मठ मन्दिर, चैत्य गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, वा त्यहाँ माग्ने मान्छे हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ, कुनै गरिब दुखी हुनुहुन्छ, उहाँहरूलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। पूजित किसिमका बिरुवाहरूमा पानी लगाउने यो पनि राम्रो हुन्छ। यात्रा सफल रहोस्। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजका लागि साहित्य जोडेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने काम, पितृको काम गर्न राम्रो रहेको छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ यो प्रगति उन्नति हुनका लागि र कुलको बदनाम गर्नका लागि त्यो व्यक्तिले पूर्व जन्मदेखि यो जन्मदेखि कर्मदेखि के के कुराले साथ दिन्छ वा साथ दिँदैन। उन्नति गर्नका लागि सबै कुराले साथ दिन्छ र अवनति गर्नका लागि सबै कुराले साथ दिँदैन अनि व्यक्ति फस्छ, एकातिर गएर फस्छ। र शारीरिक अवस्थाको पनि काममा छनौट बुद्धिमत्तापूर्ण ढङ्गमा रहन्छ। हामीले बरोबर कुराकानी उठाउने कुरा, झमक कुमारी घिमिरेज्यू हुनुहुन्छ, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, अत्यन्त विशिष्ट व्यक्तित्व हुनुहुन्छ। शारीरिक अवस्थाले साथ दिएको छैन, तर उहाँले हिमाल चढ्छु वा पौडी खेल्छु वा म्याराथनमा भाग लिन्छु भनेर सोचेर बल गरेको थियो भने यो विशिष्टता हासिल हुँदैन थियो। आफ्नो शारीरिक अवस्था, आफ्नो पारिवारिक अवस्था, आफ्नो परिवारले दिने साथ सहयोगको अवस्थालाई विचार गरेर तपाईँले छान्ने पेसा छनौट गर्नुपर्ने हुन्छ। अनि चाहिँ कुलमा नाम राख्ने, कुलमा प्रगति उन्नति गर्ने, छलाङ मार्ने अवस्था रहन्छ, अन्यथा बदनाम हुने अवस्था पनि त्यहीँबाट रहन्छ। र यो कुराको सङ्केत पहिलो स्वयं आफै, मेरो शरीर यस्तो छ, मेरो दिमाग यस्तो छ, मेरो पढाइ यस्तो छ, मेरो पारिवारिक अवस्था यस्तो छ, यो सबै अवस्थाको आंकलन गरेर अगाडि बढ्न सक्नुहुन्छ वा ध्यान गरेर, मनन गरेर, साथीभाइ इष्टमित्रलाई सोधेर वा गुरुहरूलाई सोधेर चिना हेराएर मेरो भाग्य प्राधान्य हुने किसिमको पेसा के हो त्यो पेसामा मेरो लगाव छ कि छैन भनेर परीक्षण गरेर अगाडि बढ्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।